स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म अनु घिमिरे। प्रारम्भमा मुख्य खबर। गाउँपालिका, नगरपालिका र जिल्ला समन्वय समिति महासंघद्वारा प्रधानमन्त्रीको ध्यानाकर्षण, स्थानीय सरकारलाई अधिकार दिन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री ओलीको भनाई। नागरिकता प्राप्तिलाई सहज बनाउने गृहमन्त्री लेखकको भनाई, प्रतिवेदनको गम्भीरतापूर्वक अध्ययन गरेर कार्यान्वयनमा लैजाने प्रतिबद्धता व्यक्त। तीनकुनेमा सरकारले व्यक्तिको जग्गा लुटेर राखेको काठमाडौँ महानगरका मेयर बालेनको आरोप, दुई तिहाईको सरकार हुँदा पनि मुआब्जाको प्रक्रिया अघि नबढेको जिकिर। विद्युत विधेयकले नेपालको संविधान अनुसार निजी क्षेत्रलाई समेट्न नसकेको सांसदहरूको गुनासो, निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्नेमा जोड। र मध्य प्रदेशमा जनकपुर बोल्ट्सका खेलाडीको ट्रफी परेड सुरु, पहिलो दिन जनकपुर धाममा भव्य नगर परिक्रमा। अब खबरको सिलसिला सुरु गरौँ प्रधानमन्त्री ओलीलाई ध्यानाकर्षण सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीलाई गाउँपालिका राष्ट्रिय महासंघ नेपाल, नेपाल नगरपालिका संघ र जिल्ला समन्वय समिति महासंघले कार्यविस्तृतीकरण प्रतिवेदन परिमार्जन जस्ता विषयमा छलफल गर्न राष्ट्रिय समन्वय परिषदको तेस्रो बैठक बस्नुपर्ने लगायत विभिन्न 7 सूत्रीय ध्यानाकर्षण पत्र बुझाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष लक्ष्मी देवी पाण्डे, नगरपालिका संघका अध्यक्ष भीमप्रसाद ढुङ्गाना, जिल्ला समन्वय समिति महासंघका अध्यक्ष अशोक कुमार घिमिरे सहितले ध्यानाकर्षण पत्र बुझाएका हुन्। प्रधानमन्त्रीको अध्यक्षतामा रहेको समन्वय परिषदको दोस्रो बैठक गत 2080 माघ 24 गते पश्चात नबसेकाले अघिल्लो बैठकमा पेश भई निर्णय हुन बाँकी रहेका विषयवस्तुमा छलफल हुनुपर्ने माग गरिएको छ। यस्तै समानीकरण अनुदान कटौती नगर्न, राष्ट्रिय भूमि आयोगका काम छिटो सम्पादन गराउन र जिल्ला समन्वय समितिलाई स्रोत साधन सम्पन्न बनाउन पनि प्रधानमन्त्रीलाई आग्रह गरिएको छ। सो अवसरमा प्रधानमन्त्री ओलीले संविधान बमोजिम स्थानीय सरकारलाई अधिकार दिन र स्रोतले भ्याएसम्म बजेटको उचित प्रबन्ध गर्न सरकार प्रतिबद्ध रहेको बताएका थिए। गृहमन्त्री रमेश लेखकले संविधान र कानुन बमोजिम नागरिकता प्राप्तिमा सहज बनाउने बताएका छन्। शुक्रबार गृह मन्त्रालयमा नागरिकता समस्या समाधान अध्ययन समितिको प्रतिवेदन बुझ्दै उनले नागरिकता प्राप्तिमा सहज बनाउने बताएका हुन्। नागरिकता निकै संवेदनशील विषय भएको भन्दै यसलाई गम्भीर र जिम्मेवारीपूर्वक हेर्नुपर्ने गृहमन्त्री लेखकको भनाइ छ। समितिले झन्डै 3 महिनामा सबै कुराको अध्ययन गरेर अहिलेसम्मका कार्यदलका प्रतिवेदन, अदालतका फैसला, हाम्रो मौजुदा कानुनी व्यवस्थाहरू, विभिन्न जिल्ला प्रशासनमा देखिएका जटिलतालाई अध्ययन गरेको छ। गृहमन्त्री लेखकले प्रतिवेदनको गम्भीरतापूर्वक अध्ययन गरेर कार्यान्वयनमा लैजाने बताए।
यही वर्ष भदौको 31 गते नागरिकताको बारेमा केही समसामयिक गुनासाहरू, केही अप्ठ्याराहरूका बारेमा पटक पटक कुराहरू उठिराख्छन्। नागरिकता पाउनुपर्ने, सरल र सहज रूपले नागरिकता पाउनुपर्ने मानिसहरूले नागरिकता नपाएको अथवा संविधान र कानुन ऐनले नागरिकता पाउने कुरा भनेको छ, ग्यारेन्टी गरेको छ, देखाएको छ, तर प्रक्रियागत झन्झटका झमेलाका कारणले नागरिकता नपाएको स्थिति र सम्मानित अदालतहरूबाट, खास गरेर सर्वोच्च अदालतबाट पटक पटक फैसलाहरू भएका छन्, पटक पटक निर्देशनहरू दिने कामहरू पनि विभिन्न मुद्दाहरूमा भइरहेका अवस्था।
गृहमन्त्री लेखकले प्रतिवेदनमा नेपाली आमाबाट जन्मिएका सन्तानलाई नागरिकता पाउन सहज हुने लगायतका सुझाव रहेको बताए।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले अहिले 2/3 सरकार भए पनि केही काम गर्न नसकेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित प्रथम कोटेश्वर महोत्सव 2081 उद्घाटन समारोहमा बोल्दै उनले 50औं वर्षदेखि जग्गाको समस्याका कारण मुआब्जा नपाएको भन्दै सरकारले काम प्रक्रियामा छ भनेर झुटो आश्वासन मात्र देखाएको बताए। उनले तीनकुनेमा सरकारले व्यक्तिको जग्गा लुटेर राखेको भन्दै अहिले सरकारमा प्रधानमन्त्री, गृहमन्त्रीदेखि अर्थमन्त्रीसम्म आफ्नै हुँदा पनि मुआब्जा दिने काम भएन भने कहिले नहुने बताए। उनले कोही नेताले काम प्रक्रियामा छ, काम हुँदैछ भनेर आश्वासन दिन आए पनि नपत्याउन आग्रह गरे।
कहिले कुन सरकार हुँदाखेरि अपोजिसनले मान्छ कि मान्दैन मुआब्जा दिन भनिन्थ्यो, कहिले अर्को सरकार हुँदाखेरि अरू बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। यसपालि त बहुमत 2/3 सरकार छ, तैपनि केही गरेकै छैन। आश्वासन कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन। अहिलेसम्म यहाँको मुआब्जा दिनलाई यहाँ सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो, यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन।
उनले कोटेश्वरमा पहिलो पटक महोत्सव भएकोमा खुसी व्यक्त गर्दै यहाँको छुट्टै पहिचान झल्कने गरेर काम गर्न पनि व्यवसायीलाई आग्रह गरे। पूर्वाधार विकास समितिको बैठकमा विद्युत विधेयक 2080 माथि संशोधनकर्ताहरूसँग छलफल गरिएको छ। शुक्रबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभाकक्षमा बसेको बैठकमा उक्त छलफल भएको हो। सोही क्रममा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले विद्युत विधेयकले नेपालको संविधान अनुसार निजी क्षेत्रलाई समेट्न नसकेको बताएका छन्। उनले देशको समृद्धिमा निजी क्षेत्रको उपस्थितिलाई अस्वीकार गर्न नसकिने भन्दै यो पाटोलाई विधेयकको कतिपय दफाहरूले ध्यान पुर्याउन नसकेको बताए।
विद्युत ऐन 2049 का सबल पक्षहरूलाई यसले ग्रहण गर्नुपर्छ, त्यसका दुर्बल पक्षहरूलाई छोडेर यसलाई व्यवस्थित गरेर आउनु पर्थ्यो। कतिपय कुरा यसमा ग्याप छ, हामीले त्यति बेला नै भनेका थियौँ। वास्तवमा यसको सारमा भन्दाखेरि यो विद्युत विधेयक अहिले हामी देशमा छलफल गरिरहेका छौँ, यसले नेपालको विशेष गरी हाम्रो संविधानको स्पिरिट बमोजिम नै निजी क्षेत्रलाई हामीले अस्वीकार गर्न सक्दैनौँ। निजीको सहभागितालाई प्रमोट गर्ने कुरा देशको समृद्धिमा उसको उपस्थितिलाई हामी अस्वीकार गर्न सक्दैनौँ। त्यो पाटोलाई विधेयकको कतिपय दफाहरूका प्रावधानहरूले ध्यान पुर्याउन नसकेको भन्ने लाग्छ।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले हाल देशमा 80% विद्युत निजी क्षेत्रले उत्पादन गरिरहेको भन्दै निजी उन्मुख भनेर संविधान संशोधन गर्नुपर्ने अवस्था आएको बताए।
यसले त्यो संविधानको समाजवाद उन्मुखलाई यसले समेटेको छैन। जस्तो अब यो समाजवाद उन्मुख भनेपछि सरकारको स्वामित्व बढ्ने हो। अहिले हाम्रो देशको बिजुली उत्पादन 80% चाहिँ निजीले उत्पादन गर्ने रहेछ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले विधेयक बनाउने कुरामा प्राथमिकीकरण गर्ने भन्दैमा अन्धाधुन्द गरेको भन्दै त्यो गल्ती फेरि नदोहोर्याउन आग्रह गरेकी छन्।
यो प्राइभेटाइज त गर्ने हो, तर अन्धाधुन प्राइभेटाइज गरेर जुन तरिकाले हामीले मिस्टेकहरू गरेका छौँ त्यही मिस्टेक्सहरू हामीले डाउन स्ट्रिम फ्लो गर्नलाई चाहिँ नगरौँ। यो अनबन्डलिङ रिपोर्टको एउटा यति मेगावाटसम्म लोकललाई, यतिसम्म यति प्रदेशलाई भन्ने त्यो एउटा जुन अनबन्डलिङ रिपोर्टको इम्प्लिमेन्टेसन छ त्यसैको लागि मात्रै चाहिँ नि यो कुन लेभलसँग के लेभलको अथोरिटी मात्र होइन कि अहिलेसम्म हामीले हाइड्रो सेक्टरमा गरेको मिस्टेक्सहरू, यो अन्धाधुन हाइड्रो बनाउँदाखेरि मल्टिपल एस्पेक्ट टुरिज्ममा इम्प्याक्ट परेको छ।
देशको जलस्रोतको प्रयोग पर्याप्त मात्रामा नहुने खतरा रहेको भन्दै यसमा समितिले गहन छलफल गर्नुपर्ने पनि उनको भनाइ छ। नेपाल प्रिमियर लिग एनपीएल को उपाधि विजेता जनकपुर बोल्ट्सका खेलाडीहरू आज जनकपुर धाममा ट्रफी परेडमा सहभागी भएका छन्। बिहिबार राति जनकपुर आइपुगेका खेलाडीहरूले आजदेखि मध्य प्रदेशमा ट्रफी परेड सुरु गरेका हुन्। जस अन्तर्गत पहिलो दिन जनकपुर धाममा भव्य नगर परिक्रमा गरिएको हो। रामजानकी अन्तर्राष्ट्रिय रङ्गशालामा बिहान सुरु भएको ट्रफी परेड थापा चोक हुँदै पिराडी चोक, रामानन्द चोक, बजरङ्ग चोक, ब्रह्मपुरा चोक, 0 माइल, विश्वकर्मा चोक, मुरली चोक, रामचोक हुँदै जानकी मन्दिरमा समापन भएको थियो। नगर परिक्रमाका अवसरमा जनकपुर धामका नागरिक समाज, खेलप्रेमी लगायतको सहभागिता थियो। यही पुस 6 गते सम्पन्न एनपीएलको फाइनलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले पराजित गर्दै जनकपुर बोल्ट्स विजेता बनेको थियो। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।